साझा मञ्च।
नमस्कार, कार्यक्रम साझा मञ्चमा यहाँहरूलाई स्वागत छ। म सीताराम ओझा। संविधानले हरेक स्थानीय तहका उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा न्यायिक निरूपणका लागि न्यायिक समिति रहने व्यवस्था गरेको छ। त्यही व्यवस्था अनुसार न्यायिक समितिहरूले काम पनि गरिरहेका छन्। स्थानीय तहमा जनप्रतिनिधि आएको 1.5 वर्ष हुन लाग्दा न्यायिक समितिहरूले कसरी काम गरिरहेका छन् त? आजको साझा मञ्चमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। अधिकांश स्थानीय तहमा गठन भएका न्यायिक समितिमा उजुरी आउने क्रम पनि बढेको छ। तिनको छिनोफानो कसरी भइरहेको छ? न्यायिक समितिमा बसेर काम गर्न कतिको गाह्रो अप्ठ्यारो भइरहेको छ भन्ने जान्नका लागि आज हामी गोदावरी नगरपालिकाको अत्तरिया आइपुगेका छौँ। 30 जनाभन्दा बढी सहभागीका साथ गोदावरी नगरपालिकाको अत्तरियामा तयार हुँदै गरेको आजको कार्यक्रममा सहभागी हुनुहुन्छ गोदावरी नगरपालिकाकी उपमेयर तथा न्यायिक समितिकी संयोजक रत्ना कठायत। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई पनि।
अहिले न्यायिक समितिले जुन काम थाल्नु भएको छ, न्यायिक समितिको प्रगति के छ? थोरै न्यायिक समितिको प्रगति जानौँ न सुरुवातमा।
हामी चाहिँ जनप्रतिनिधि भइसके पछाडि अहिले गत वर्ष र अहिले गरेर चाहिँ जम्मा गोदावरी नगरपालिकामा हामीले 2074 साल भाद्र 30 गते चाहिँ हामीले न्यायिक समिति गठन गरेका थियौँ। तदनुरूप हामीले एकपटक यस्तै साझा मञ्च कार्यक्रम मार्फत हामीले सबै जनताको माझमा सन्देश प्रवाह पनि गरिसकेको हो। तसर्थ अहिले हामीले यो न्याय समिति मार्फत चाहिँ आर्थिक वर्ष 2074-75 हामीले 63वटा मुद्दाहरू दर्ता गरेका छौँ। त्यसमा सबै उजुरीहरू चाहिँ छलफल गरेर मेलमिलाप गराएको अवस्था छ। 4वटा उजुरीहरू चाहिँ मुल्तवीमा राखेको अवस्था छ। त्यो पनि कस्तो भने उहाँहरू चाहिँ निवेदन चाहिँ दर्ता गर्नुभयो, पेस गर्नुभयो, हामीले चाहिँ दर्ता गऱ्यौँ। त्यसपछि उहाँहरूलाई एक दुई चरणमा बोलाइसके पछाडि उहाँहरू आउनुभयो, त्यसपछि चाहिँ उहाँहरू आउनु भएन। तसर्थ त्यो 4वटा उजुरीहरू चाहिँ मुल्तवीमा राखेको अवस्था छ। यदि उहाँहरू पुनः अझै निवेदन लिएर आउनुभयो भने हामीले हेर्ने भनेको 90 दिनमा चाहिँ हामीले विभिन्न उजुरीहरू हामीले चाहिँ हेर्न पाउँछौँ। तसर्थ यो केसहरू फेरि पनि उहाँहरूले दोहोरिएर आयो भने हामीले त्यसरी हेर्नेछौँ पहिलो वर्षको हकमा। र अहिले 75-76मा चाहिँ अहिले जम्मा दर्ता भएकोमा 34वटा उजुरीहरू छन्। त्यसमा 17वटा उजुरीहरूमा माथि चाहिँ हामीले दुईटै पक्षहरूलाई बोलाएर उहाँहरूलाई म्याद दिएर म्यादहरू मिलान गरेर त्यसपछि दुईटै पक्षहरूलाई राखेर हामीले सहमति गराएर उहाँहरू बिचमा मेलमिलाप गराएको अवस्था छ। 34वटामा चाहिँ 17वटा मेलमिलाप गराएको अवस्था छ। यसमा कस्तो छ भने स्थानीय तहमा अहिले न्यायपालिका भइरहँदा त्योमा चाहिँ कस्ता केसहरू आइरहेछन् भन्दाखेरि म यहाँहरूको माझमा भन्न चाहन्छु। जस्तो सबभन्दा बढी केसहरूमा चाहिँ जग्गा विवादहरू, सिमाना विवादका समस्याहरू बढी आइरहेका छन्, त्यसरी निवेदन पर्न गएका छन्। त्यस्तै गरेर घरेलु हिंसा, महिला हिंसाका घटनाहरू दोस्रोमा छन् भने, अनि त्यसपछि अब यो लेनदेनको गाली गलौज, त्यस्तै गरेर अंशबन्डाको अनि अलिकति घरमा चाहिँ अब गाली गर्यो, अब अलिकति कुटपिट गर्यो भन्ने कुराहरू पनि छ। यदि गम्भीर प्रकृतिको मुद्दाहरू होइन, त्यो चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र पर्छ भने हामीले त्यसरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हाम्रो अधिकार क्षेत्रभित्र पर्ने 47 दफाको 1 नम्बर अनुसार न्यायिक समितिले हेर्न मिल्ने 13वटा विवादहरू हामीले हेर्छौँ र दर्ता पनि गर्छौँ। त्यो बाहेकको 47को उपदफा 2 अनुसारका 11वटा उजुरीहरूमा चाहिँ हामी मेलमिलाप मार्फत गराएका छौँ। तर पनि अहिले आइरहेको घटनाहरूमा सबभन्दा बढी चाहिँ स्थानीय तहमा आएको केसहरूमा चाहिँ जग्गा सिमाना विवादहरू बढी भएको हुनाले अहिले जति पनि केसहरू आउँछन् त्यो चाहिँ दुईटा पक्षहरूको आलीधुरको समस्याहरू बढी भएको हुनाले चाहिँ अलिकति बढी चाहिँ यही केसहरू दोहोरिने गरेको छ। जसले गर्दा हामीहरूले कहिलेकाहीँ केसहरूलाई चाहिँ दुईटै पक्षलाई बोलाउँछौँ, उहाँहरूसँग सहमति गराएर त्यसपछि अमिनलाई तोक लगाएर अमिनलाई खटाएर र फेरि बसाएर उहाँहरूलाई सहमति गराएको अवस्था पनि छ। त्यस्ता केसहरूमा यदि हामीले सक्छौँ भने दुईटै पक्षलाई सहमति गराउँछौँ र उहाँहरूलाई जित जितको सिचुएसन निर्धारण गरिकन उहाँहरूलाई अलिकति गाह्रो नपर्ने गरेर हामीले सहमति गराउने हो, मेलमिलाप गराउने हो। यदि उहाँहरूले चाहिँ उहाँहरूको चित्तै बुझ्दैन भने जबरजस्ती गरिकन हामीले उहाँहरूलाई सहमति गराएकै छैन। यदि त्यस्तै प्रक्रिया अनुसार अगाडि बढाउनु पर्दछ भन्ने लाग्यो भने हामीले अगाडि सम्बन्धित निकायमा चाहिँ दरपिट गरेर पठाउने गरेका छौँ।
अब हामी सहभागीमा आउँछौँ। न्यायिक समितिबाट तपाईँहरूले सेवा पाउनुभएको र त्यो घटना समाप्त भएका केही प्रतिनिधि सहभागीहरू हुनुहुन्छ। तपाईँहरूबाट जानौँ तपाईँहरूको घटना के थियो, कसरी चाहिँ त्यो घटना उहाँसम्म कसरी पुग्नुभयो र कसरी त्यो समाधान भयो समस्या।
हाम्रो उहाँ आएको घटना एउटा डोटीको महिला हुन्, तिनको घर चाहिँ डोटी र माइत चाहिँ ओलानी, हाम्रो गोनपा 12मा बस्ने महिला हुन्। र तिनले प्रेम बिहा गरिसकेपछि तिनको घरको मान्छेले तिनलाई घरबाट निकालिदिएको थियो। निकालेपछि हाम्रो सेफ हाउसमा एक महिना बसिन् र एक महिनाको दौरानमा हामीले गोनपा नगरपालिकालाई निवेदन दिइसकेपछि उहाँकै पहलमा, जो कि उहाँको श्रीमानले डोटी जिल्ला अदालतमा मुद्दा हालिसकेको थियो कि म त्यो श्रीमतीलाई राख्दैन भनेर, तर हामीलाई अहिले न्याय समिति भएको हुनाले न्याय समितिका संयोजकज्यूले को पहलमा मैले आफैले ऊ महिलालाई डोटी लगेर अनि त्यो मुद्दा फिर्ता गराएर त्यहाँ मेलमिलाप गरेर उहाँको चाहिँ घर बसेको छ। त्यसैले यस्तै गरी अब बहुविवाह केस पनि हाम्रो उहाँ आएकै छन्। अहिले पनि एकजना श्रोता हजुरको सामनामा बोल्नुहुन्छ, गौरी गङ्गा नगरपालिकाको, र पटक पटक उहाँको श्रीमानले उहाँलाई जातित्व भेदभाव लगाएको, किनभने चाहिँ उहाँ बलाइरको छोरी र उनको श्रीमान बोरा, अब बलाइरलाई उहाँले आक्षेप लगाएर त माझीको छोरी हो भनेर 2 वर्ष भइहाल्यो, उहाँको हातको पानी नखाएर उहाँलाई एकदमै यातना दिएको एउटा छोरी छन् उहाँको। र अहिले गएर उहाँले जोराइलबाट एउटा अर्काको श्रीमतीलाई लिएर पन्जाबमा बस्नुभएको छ। हामीले पहल गरेर त्यो पन्जाबमा छ भन्ने पत्ता लाग्यो। हिजो मात्र हामीलाई खबर आएर 4 गते आएपछि हामी छलफल गर्छौँ। यसै गरी हामीलाई घरेलु हिंसाका चोटपटक लागेका केसहरू आउँछन्, जुन केसलाई हामी इलाका प्रहरी कार्यालयसँग सम्झौता गरेर मिलेर समन्वय गरेर मिलाउने गर्छौँ। बाँकी चाहिँ हामीले नसकेको केसलाई चाहिँ हामीले अहिलेको दौरानमा चाहिँ हामीले यो 75मा त हामीले गोनपा नै पठाइदिएका छौँ, न्याय समितिमा पठाएका छौँ सबै केसहरूलाई। किनभने चाहिँ हाम्रो उहाँ सडक बालबालिकालाई उठाएर पनि हाम्रै सेवासमा पठाउनुहुन्छ, इलाका प्रहरी कार्यालयले हाम्रो गोनपाबाट पनि त्यहीँ पठाउनुहुन्छ, गौरी गङ्गाले त्यहीँ पठाउनुहुन्छ। र अहिले हामी एकदमै बिजोगमा छौँ, कसरी हामीले त्यो संस्थालाई सुधार्ने, मुठेदानले चलेको एउटा संस्थामा किसिम किसिमका केसहरू आएर 7-8 त महिला छन्। अहिलेको दौरानमा हाम्रो 15वटा अनाथ बालबालिका हामीले सेवा दिइराखेका छौँ, राखेका बसेका छन्, त्यहीँबाट उनीहरूले अध्ययन गरिराखेका छन्। अहिले न्याय समिति आएदेखि पहिला जो हामीले धनगढी धाउनु पर्थ्यो, जिल्ला धाउनु पर्थ्यो, त्यो चाहिँ अहिले छैन। अहिले हामीलाई सजिलो भएको छ। हामीले त्यो केस पनि लिँदैनौँ, निवेदन लिन्छौँ, त्यही निवेदन लेखेर हामी चाहिँ न्यायपालिकामा पठाइदिन्छौँ र न्यायपालिकामा दुइटै पक्षलाई सँगै बोलाएर छलफल गराएर कति दिन लाग्छ त, अब कसरी त्यसलाई समन्वय गर्ने भनेर अहिले समाधान चाहिँ भइराखेको छ। यही हो।
हजुरको परिचय पाउनु।
मेरो नाम जानकी मलासी, श्री महिला तथा बालबालिका सेवा अत्रेको संयोजक।
त्यो पछाडितिर हुनुहुन्छ तपाईँहरू।
यो साझा मञ्च कार्यक्रम पनि आज यहाँ यस नगरपालिकामा सञ्चालन गर्नुभएकोमा दिनेश एफएमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म संक्षिप्त हाम्रो उपमेयर बहिनीले केही मुद्दा सम्बन्धी तथ्यहरू राख्नुभयो र मैले पनि संक्षिप्त रूपमा मुद्दा सम्बन्धी न्यायिक समिति प्लस हाम्रो गोदावरी नगरपालिकामा भएका मुद्दाहरूमा पाँचवटा मुद्दा उच्च अदालतमा थियो। त्यो हामीले पुरो सबै मुद्दाहरूमा सफलता हासिल गरेका छौँ। अहिले कैलाली जिल्ला अदालतमा 3वटा मुद्दामा एउटा मुद्दा जितिसकेका छौँ, 2टा मुद्दा रनिङ छन् र सर्वोच्च अदालतमा एउटा मुद्दा चलिरहेको छ अहिले। र न्यायिक समितिबाट झन्डै हामीले 150, म आइसकेपछि कानुनी सल्लाहकार भएर 100-150 मुद्दाहरू चाहिँ हामीले यो फर्स्यौट गरेको अवस्था छ। र म यति गौरव साथ के भन्न चाहन्छु भने कैलाली जिल्लामा सबैभन्दा राम्रो न्यायिक समिति चलेको सायद गोदावरी नगरपालिका होला भन्ने मलाई लाग्छ। किन
पेसाले कानुन व्यवसायी पनि हुनुहुन्छ अनि धनगढी नै मलाई लाग्छ, मैले जानकारी पाएँ धनगढीबाटै आउने जाने र यो सल्लाहकारको भूमिका तपाईँहरूले निर्वाह गरिराख्नु भएको होला।
हजुर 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 हजुर।
समय मिलाउनु त गाह्रो होला नि, होइन?
अब यो 10 to 5 बस्नुपर्छ त्यस्तो हाम्रो हुँदैन। हाम्रो समय अब त्यस्तो समस्या पऱ्यो भने हाम्रो न्यायिक समितिले हामी बारम्बार यो फोनमा टच भइरहेको छौँ, हामी यो सब फोनबाट हुन्छ। तर नियमित रूपमा शुक्रबार चाहिँ म नियमित रूपमा आउने गर्छु, किनभने हामीले हप्ताको एक दिन मुद्दाहरू हामीले फर्सेट गर्छौँ, हप्ताभरि कलेक्सन गर्ने, शुक्रबार चाहिँ फर्सेट गर्ने न्यायिक समितिमा र अरू कानुनी तत्कालै परेका समस्याहरूमा फोनबाट गरिरहेका छौँ। अब जहाँसम्म यहाँ उठाउनु भएको सीतारामजीले जो चाहिँ बहुविवाह केसहरू लगायत फौजदारी मुद्दाहरू, जो फौजदारी प्रकृतिका मुद्दाहरू, अब हाम्रो यो न्यायिक संहिता ऐन 2074 दफा यो 47मा हाम्रो कुन कुन मुद्दाहरू, 13वटा मुद्दाहरू हाम्रो न्यायिक समितिलाई फैसलै गर्ने अधिकार दिएको छ भने केही मुद्दाहरू मेलमिलाप गराइदिन सक्ने, छलफल गराइदिन सक्ने अवसर दिएको, अधिकार दिएको छ र केही मुद्दाहरूमा चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र नपर्ने मुद्दाहरू पनि छन्। अब बहुविवाह हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन, रेप बहुविवाह यसमा हामीले मिलापत्र गराउन, छलफल गर्न हुँदैन, तर मार्गनिर्देशन गर्न सकिन्छ। कोही पीडित आउनुभयो भने तपाईँ यस ठाउँमा जानुहोस्, यो जाहेरी दिनुहोस्, यो प्रक्रियाले जानुहोस् भनेर हामीले सल्लाह कन्सल्टेन्सी दिने गरिरहेका छौँ, हामी दिन्छौँ।
उहाँको जुन घटना विवरण तपाईँ हामी सबैले सुन्यौँ, उहाँले न्याय पाउने र कानुनी उपचारको बाटो के हुन्छ थोरै बताइदिनुहोस् न।
हजुर होइन, उहाँले अब बहुविवाह जो उहाँको श्रीमानले गर्नुभएको छ, साह्रै महिलामाथि हुने एउटा जघन्य अपराधै हो र अहिलेको यो देवानी फौजदारी संहिताले 2074ले बहुविवाहलाई वैवाहिक मान्यता दिएको अवस्था छैन र अहिले 5 वर्षसम्म कैद, 3 वर्षबाट बढाएर 5 वर्ष कैद पनि गर्ने यो थप सजाय पनि थप गरिदिएको छ, क्षतिपूर्ति पनि पाउने, जाहेरवालाले पीडितले क्षतिपूर्ति पनि पाउने व्यवस्था गरेको छ भने अर्को कुरा त्यो सेकेन्ड म्यारिज भएर आउने महिलालाई अधिकार राइटबाट पनि वञ्चित गरेको छ, किनभने उनले श्रीमतीको हैसियत नपाउने भनेर भन्दछ प्रष्ट रूपमा कानुनले भने एका त्यो फेरि अर्को उसले कहीँ बच्चा भइहाल्यो भने फेरि चाहिँ अब त्यो अर्को कानुन पनि अलिकति बाजिएको स्थिति छ, तर त्यो विवाहबारीकोमा चाहिँ प्रष्ट रूपमा बहुविवाहलाई कानुनी मान्यता नदिने भनेको छ अहिले।
तर पहिले उहाँकै विवाह पनि विवाह दर्ता भएको छैन, त्यसले त समस्या र जटिलता ल्याउला नि।
होइन, विवाह दर्ता त अब यसो हो, हेर्नुहोस् अहिलेको जमानामा धेरै जसो बुढाबुढीको खोज्ने हो भने विवाह दर्तै हुँदैन, अब छोरा नातिसम्म भइसक्यो, अब त्यसलाई विवाह हुँदैन। तर अब यो पछि चाहिँ यो रेकर्ड राख्न राम्रो हो होइन, जन्म मृत्यु विवाहका रेकर्डहरू राख्ने प्रचलन यो राम्रो हो, तर विवाह दर्तै नभएर विवाहको मान्यता नहुने भन्ने हुँदैन, किनभने अब बच्चाहरू भइसकेपछि जन्मदर्ता, बच्चाको जन्मदर्ता, त्यसमा बाबुआमाको नामहरू लेखिन्छ, अब त्यसले अन्य नागरिकताहरू पछि बनाउँदाखेरि पनि हुन्छ र होइन उहाँको नागरिकता पनि छैन, विवाह दर्ता पनि छैन, तर बच्चा छ भने त्यसले पनि मान्यता पाउने भयो, बच्चा पनि छैन भने अब विवाह गरेका फोटाहरू विभिन्न प्रमाणहरूले पनि नाता कायमहरू, लोग्ने स्वास्नीको नाता कायम भएको अवस्था छ देखिन्छ।
भनेपछि जुन अब न्याय सम्पादनको जिम्मेवारी उपप्रमुख उपाध्यक्षको काँधमा छ स्थानीय तहमा, उहाँहरूलाई धेरै कानुनी ज्ञान छैन, तपाईँहरूले सहयोगी भूमिका खेलिरहेको छ।
हजुर हजुर, सहयोगी, हामी एकदमै सहयोगी। उपमेयरलाई फैसला निर्णय गर्ने दुईजना अरू हाम्रो न्यायिक समितिमा हुनुहुन्छ अध्यक्षज्यूहरू, र मैले एउटा सल्लाह दिएर अब कानुन बमोजिम सहयोगीको भूमिका मैले निर्वाह गरिआएको छु।
हस्,
आजको यस कार्यक्रम सञ्चालन गर्नुभएको म जीवन ज्योति महिला विकास बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष। सर्वप्रथम त म यो गोदावरी नगरपालिकाको न्याय समितिलाई धन्यवाद दिन चाहन्छु।
हजुरको नाम आएन। हजुरको नाम?
मेरो नाम सुमित्रा सोभ हो। मेरो बसाइ चाहिँ गोदावरी नगरपालिका 2 नम्बरमा। यहाँ हाम्रा पूर्व वक्ता साथीहरूले धेरै कुराहरू ल्याइरहनु भयो। महिलाहरूका घरेलु हिंसा, लैङ्गिक हिंसा, विभेद, जातीय विभेदका कुराहरू सबै छ। यो हाम्रो समाजमा हामीले भोगिराखेका छौँ। हामी महिलाहरू पीडित छौँ। कुनै न कुनै एउटा सवालबाट, कुनै न कुनै एउटा कुन अब परिवारबाट, समाजबाट र राष्ट्रैबाट पनि महिलाहरू पीडित भएको अवस्था छ। अहिले हेर्ने हो भने कुनै पनि उसमा महिला राष्ट्रपति हुनुभएको छ हाम्रो विद्या भण्डारीज्यू, र उहाँलाई पनि केही न केही त्यस्तो हिंसा हामीले बेला बखत सुन्न पाउँछौँ। अब राष्ट्रपतिलाई सम्म हिंसा भइरहेको छ महिला भएकै कारणले भन्दा हामी पनि त्यही ओहदाका महिला हौँ र हामीले भोगेका देखेका कुराहरू हामी पीडित छौँ। तैपनि हामीले अझै हामी समाजको अगुवा भएर हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो महिला हिंसा भन्ने कुरा कस्तो रहेछ भने जबसम्म हामीले यो मस्तिष्कदेखि नै हामीले सुधार गर्न सक्दैनौँ, यो मनलाई परिवर्तन गर्न सक्दैनौँ, दिमागलाई, तबसम्म यो महिला हिंसा भइरहन्छ। महिला हिंसा तब हामीले सहेर बसिरहन्छौँ। महिला हिंसा कहिलेसम्म सहेर बस्छौँ, जहिलेसम्म भन्ने एउटा हाम्रो नारा पनि छ। र त्यसले गर्दा हामी जति सहेर बस्यौँ हामीले चाहिँ भन्न सक्दैनौँ भनेपछि हामी पीडित भइरहने हो। त्यसले गर्दाखेरि ससाना समस्याहरू पनि, ससाना झैझगडा पनि, श्रीमान श्रीमती बिच हुने कुराहरू पनि त्यसमा जुन हामीले एउटा श्रीमान श्रीमतीले हामीलाई विश्वास गर्नुहुन्न, हामीलाई त्यो विश्वासको वातावरण हामीले कसरी तयार गर्ने भन्ने कुराहरू हामी धेरै दिदीबहिनीलाई त्यस्तो अवस्था देखिएको छ। त्यसमा सबभन्दा ठुलो एउटा कुरा के गर्नुपर्छ भने हामीले आपसी समझदारी, एउटा श्रीमान श्रीमती भनेको समझदारीमा चल्ने नाता हो। हेर्नुहोस्, कुनै त्यसमा एउटा कुनै रगतको नाता छैन, त्यो जोडिएको नाता हो। त्यसमा समझदारी गरेनौँ भने हाम्रो बनिराखेको राम्रो घर पनि आजै तहस नहस भएर लथालिङ्ग भएर गएको हामीले पनि देखेका छौँ। त्यसले गर्दाखेरि जुन गोदावरी नगरपालिकाको न्याय समितिले अहिले यो न्याय दिनलाई सुरुवात गरे, यता जुनसुकै महिला दिदीहरू पनि आएर उहाँलाई ढुक्क साथ भेटेर कुनै न कुनै अब एक्लै आउन उहाँहरू नचिनेको कारणले डराए पनि कुनै सङ्घ संस्था र सरकारवालाहरूको माध्यमबाट आएर पनि उहाँहरूले आफ्ना कुराहरू न्याय समितिको संयोजकज्यूसँग राख्न सक्नु भएको छ र उहाँले उहाँको निवेदन, उहाँको चाहिँ त्यो मुद्दाको प्रक्रिया कस्तो खालको छ त भनेर हेरेर उहाँहरूलाई समग्र रूपमा उहाँले दुवै पक्षलाई बोलाएर र उहाँहरूलाई अनि उहाँहरूका अडान हुन्छन्, उहाँहरूका यथार्थ अडानलाई पनि उहाँहरूले विकल्पको माध्यमबाट उहाँहरूलाई सहयोग गरेर दुवैजनाको जित गराएर चाहिँ मेलमिलापको वातावरण सिर्जना गरेर उहाँहरूले पुलको रूपमा चाहिँ काम गरिरहनु भएको छ। र हामीले पनि त्यस्ता सहकारीमा महिलाहरू, मेरो सहकारीमा पनि 1700-1800 महिला दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूमा पनि त्यस्ता घरेलु हिंसा, अंशबण्डका कुराहरू, त्यस्ता केसहरू आइरहन्छ। जति मैले त्यहाँ मिलाउन सक्छु म आफूले आफ्नो पहलमा मैले उहाँहरूलाई मिलापत्रको वातावरण गराएर पठाउँछु। यदि त्यहाँ मिलाउन नसकेका कुरा मैले सिधा न्यायिक समितिमा पठाएर हाम्रो नगरपालिकाले, मैले यसो अरू ठाउँमा पनि बुझ्ने गरेको छु। अरू ठाउँमा के गर्नुहुँदो रहेछ भने न्यायिक समितिको संयोजकज्यू नबसेर पनि त्यहाँ चाहिँ मुद्दाहरू छलफल हुँदो रहेछन् भने हाम्रो गोदावरीमा चाहिँ न्यायिक समितिको संयोजकज्यू आफै लागि परेको मैले चाहिँ म आफू जाँदाखेरि मैले त्यस्तो भेटाएको छु। र अब यो 1.5 वर्षको दौरानमा केही न केही हामी महिलाहरूले महसुस गर्न पाएका छौँ। हाम्रो लागि पनि न्याय समिति छ, महिलाहरूले भन्न बोल्न पाउने ठाउँ छ। न्याय समितिको संयोजकज्यू हाम्रै ठाउँको हाम्रै दिदीबहिनी भावनाले हामीलाई कुनै डर तरास केही छैन, आफ्नो खुल्ला मनले बोल्छौँ। त्यहाँ प्रहरीको पनि डर मान्नु परेन, प्रहरी भनेको अलि साइडमा बस्नु भएको छ। त्यसले गर्दाखेरि हामीलाई एकदमै सजिलो महसुस भएको छ भन्दै अबका दिनहरूमा पनि उहाँहरूले यस्ता केसहरूलाई अझ बढी मात्रामा कसरी चाहिँ महिलाहरूलाई कसरी यो मुद्दाहरूलाई र घरेलु हिंसाका केसहरूलाई कसरी हामीले बढी मात्रामा उजागर गर्दै र समस्याको समाधान गर्न सकिन्छ भन्ने उपायहरू पनि उहाँहरूले ल्याउनुहुनेछ।
सानोतिनो झगडा भएको घरमा कहिले हुन्छ, अब कहिले चाहिँ मिलमिलाप भएकै हुन्छ। अब त्यो के होइन, त्यस्तो घरको कुरा हो, श्रीमान श्रीमती कुरा हो।
हजुर,
अहिले चाहिँ अहिले ठिकै छ अहिले।
भर्खर त फेरि हजुरकै सामु नै यति हामी छौँ, भर्खरै श्रीमतीले गुनासो गर्नुभएको त हजुरले पनि सुन्नुभयो, उहाँले उत्तिकै त गर्नु भएन होला, शङ्कामा गर्नुहुँदो रहेछ बढी हजुर, किन त्यसो?
शङ्का पनि अब त्यस्तो होइन, अब सानोतिनो अब कुरामा अब तँभन्दा म के कम, तँभन्दा म के कम भन्दा भन्दा त्यो सानोतिनो कुरा भइहाल्ने हो। त्यस कारणले अब के छैन, अहिले मिलमिलापै छ।
हजुर, श्रीमतीले छैन भन्नुहुन्छ, हजुर छ भन्नुहुन्छ, अब कसको कुरा पत्याउने हामीले चाहिँ? यति धेरै यहाँ 30-40 जना हामी सहभागीले।
अहिले त के छैन त्यस्तो।
जस्तो अब त जुन तपाईँले सहमति गर्नुभएको छ त्यो सहमति कार्यान्वयन गर्नुभएको छ कि छैन त?
नगरपालिकामा गएको एकचोटि झगडा हुने बेला।
हजुर,
त्यही कागज अनुसारमा अब चाहिँ गीता बहिनीले चाहिँ बोलाउनु भएको थियो, त्यही कारणले अब सहमति भइदियो भनेर आएको। आउँदाखेरि चाहिँ अब यस्तो यही कुरा गर्नु पऱ्यो त।
मेरो नाम राजेश्वरी रोका हो। ठिक छ, यस्तो घरेलु हिंसाको बारेमा चाहिँ नगरपालिकामा हामी पनि गएको हो। मेरो पनि यो नगरपालिकामा एकचोटि छलफल भएको कागती छ। गीता बहिनीले हिजो अस्तिबाट फोन हानेर खबर गर्दाखेरि हामी आज यहाँ पुग्यो भन्न चाहिँ अस्ति धनगढी भन्नुभएको थियो। हामीले भ्याउन सकेन, म फुर्सदमा अलि भएन, बिजी भएको कारणले। अब घरेलु हिंसा भन्नुपर्दाखेरि चाहिँ यस्तो अब आइमाईलाई यताउता हिँड्न हुन्न, दुर्व्यवहार मेरो धेरै ठुलो लामो पनि हो। जानकी मलासी म्याडम पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। अब रुई कराई गर्दाखेरि यत्रो प्रचार प्रसार त सारा कुरा हुन्छ दुनियाँमा सुनेको छ र, तर पनि न्याय चाहिँ आइमाईहरूले पाएको छैन। यो न्यायबाट मुक्तिगत म पनि छैन। म त ठिक छ, नगरपालिकामा मेरो फैसला चाहिँ भएको हो। सरले उपमेयर मेयर साहबले अनि उपमेयर रत्नगढा दिदी पनि हुनुहुन्थ्यो। थाहा चाहिँ छ महिला हिंसामा पनि अब जानकी मलासी म्याडमले पनि धेरै गर्नुभएको कोसिस, तर यसमा चाहिँ अझ पनि न्याय पाएर मुक्ति चाहिँ छैन। म यसमा अलिकति आफ्नो गुनासो भनौँ भनेपछि बाँकी नै छ। यो कसरी हुन्छ, के गरेर हुन्छ, महिलाहरूले बाहिर हिँड्दैमा केही कुरा बुझ्दैमा नराम्रो हुन्छ भन्ने लोग्ने मान्छेको मुखबाट यस्तो दबाबमा पडिराखेका छौँ हामी महिलाहरू। पढिराख्नुभन्दा पनि धेरै अब हिँड्न बित्तिकैमा आइमाईहरू रन्डी हुन्छन्, गलत व्यवहारले लोग्ने मान्छेले हेर्छन्, गलत कुरा चाहिँ प्रयोग गर्छन् भन्ने हामीमाथि गुनासो यस्तो दुःख दबाब आइरहन्छ। तर 16 दिने महिला अभियान, महिला हिंसा अभियान पनि भयो, त्यसमा पनि सहभागी म थिएँ। तर कार्यक्रम त हामी सबै गर्छौँ। अहिलेको सरकारले पनि यस्तो महिला हिंसा विरुद्ध नियन्त्रण गरौँ भन्ने कुरा त सबै हुन्छ, तर हाम्रो नियन्त्रण भइसकेको छैन गाउँमा। अझ पनि हामी त्यस्तै पीडितमै छौँ र त्यस्तै दबाबमा छौँ। यो न्याय पाउने कुरा र पाइने हो कि खालि यो एउटा एफएममा प्रचारमा सुन्दाखेरि चाहिँ महिला हिंसा नियन्त्रण भयो भन्छन्, खै त हामीमाथि हिंसा नियन्त्रण भएको छैन अहिलेसम्म, हामीले न्याय पाएको छैन भने जस्तो कुरा गर्न पाइएको छैन, भन्ने ठाउँमा हाँस्न यस्तो पाइँदैन, बोल्न पाइँदैन। केही कुरा राखौँ कोही मान्छेलाई चिन भन्ने बित्तिकै ल यो आइमा यस्तो भन्ने नराम्रो दृष्टिकोण गाउँघरमा यस्तो चाहिँ धेरै भइराखेको छ। अब यसको लागि के गर्नु पर्ला? अब म त धेरैचोटि पनि मैले मेरो श्रीमान यहीँ हुनुहुन्छ नजिकमै, मैले चौकीमा पनि हालेँ, केही न्याय पाउँला, आफ्नो घर परिवारमा सुविस्ता शान्त भएर अलि राम्रोसँग बसौँला भनेर। उहाँले चाहिँ के भन्नुभयो कि म चौकीमा हालेर थोरै सुधाउँछु, झन् मलाई त अब साहस बढ्यो झगडा गर्ने भनेर उल्टो मैले अब सुधार्नलाई आफ्नो घरबार राम्रो होला भनेर यस्तो गरेँ। उल्टो झन् अब उहाँले चाहिँ मलाई भन्नुभयो कि म चौकीमा हालेर थोरै सुध्रेँ त, राम्रो आइमाईले चौकीमा हाल्छन्, निवेदन हाल्छन्, नगरपालिकामा हाल्छन्, नराम्रोले मात्रै हाल्छन् भन्ने झन् गलत साहस श्रीमानमाथि बढेको छ। यसको लागि अब के गर्नु पर्ला, यो कुरा चाहिँ म बुझ्न चाहन्छु।
हजुरको श्रीमानले त्यहाँ जुन बोलाइएको थियो त्यहाँ चाहिँ के भन्नुभएको थियो?
त्यहाँ चाहिँ अबदेखि म गर्दैन यस्तो, ठिक छ मैले मदिरा सेवन खाएँ यस्तो जानेन, अब गर्दैन, आजदेखि हामी मेलमिलाप गर्छु भन्ने एउटा सम्झौताको कागज बनाएको छ नगरपालिकामा। अब बानी चाहिँ व्यवहार चाहिँ ऊ फरक भएको छैन, झन् आकर्षित बढ्दै गएको छ। कोही जस्तो यस्तो आइमाई भइदिए भए मेरो एउटा 10 वर्षको छोरा पनि बित्यो। म धेरै यस्तो घर परिवार यस्तो हिंसाबाट धेरै उ भएको महिला हुँ मैले। तर मान्छे जहर कति घटना घटिरहेछन् आइमाईमाथि, यति पासो लाउँछन्, जहर खान्छन्, अरू जस्तो त्यत्तिकै भइदिए भए अहिलेसम्म मेरो पनि कुन हालत हुन्थ्यो के हुन्थ्यो। तर यो घरेलु हिंसाबाट सारा।
नमस्कार, मेरो नाउँ कलशा बिष्ट, वडा नम्बर 1 बाट मनारा टोलबाट बोल्दैछु। मेरो धेरै 8 वर्षसम्म जग्गाको बेली झगडा भएको भए हिँड्यो। मेरा दुई छोरा छन्। म खाली भए अहिले 7 वर्ष भइहाल्यो। त्यति बेलासम्म खाली नहनाइबाटको विवाद हो। त्यही मेणाको बेली एक महिना विवाद हुने, धेरै यातना दिने, त्यो मान्छेले मलाई धेरै यातना दिने, धेरै म लाजले अब कहाँ भनौँ, मेरोसित पैसा पनि छैन, छोराछोरी पनि साना साना छन्, कहाँ भनौँ के गरौँ भने त्यति रोएर सहेर बसिरहने। अब सहना सहना एक बेर म त कहाँ हुन्छ कहाँ हुन्छ म जाने पनि थिएन। माइती नेपालमा हुन्छ भनेर सुने, त्यहाँ गएँ। त्यहाँ गएर त्यहाँ पनि छोराले भन्यो, मम्मी हामीसित पैसा पनि छैन, हामीसित केही छैन, तन ठुला बडा छन्, खालि हामीलाई धम्क्याउनान्, नगर मम्मी नगर, केही नगर, भयो छोडिदिए जति छ हाम्रो रन्दे जति छ त्यति खुवाउला भन्यो। अब मन भने जे हुन्छ त भन्यो, त्यसै सहेर बसेँ। आज पनि त्यही हुन लाग्यो, त्यो गाली गलौज एक महिना राणी राण भन्न, एक महिना गाली गलौज हुन लाग्यो। अब मैले भने बाबु अब त म सहेर बस्दैन, जहिले पहिलेको जसो छैन, जहिले जे भने पनि म कति छु, एक फेर म नगरपालिकामा गइहालौँ, न्याय समितिसित गइहालौँ भने त्यहाँपट्टि मान्छे बोलाइ लग्यो। बोलाएर पनि तपाईँ त्यहीको मान्छे मात्र बनेर आयो, कहाँ हुन्छ र त्यसो भन्यो। मैले भने अब त म के गरौँ, नजाई नहुने भयो भने उपमेयरलाई दिएँ, त्यहाँ सब उपमेयर सब गए, त्यही दिनुभयो। अच्याल तैँले ओडो सोडो देखाइदियो बनाइदियो। त्यही दिनदेखि आजकल त अब न गाली छ न बोली छ, के छैन, ठिक छ, मलाई अब सन्तुष्टि छ। अब पनि त्यस्तै छ, जग्गा पाछा पनि कोही केही धम्क्याउने कि भन्ने डर लाग्छ, डर त डर लाग्छ। छोरो पनि त्यस्तै भन्छ, मम्मी हामीसित पैसा पनि छैन, के पनि छैन, हम त नाबालक मुल्या टुक्रा हौँ, के गर्ला मम्मी, कहाँ जाउँला, नबोल्न धेरै हेपिसकेको छ, कहीँ केही नबोल्न, अझ पनि नबोल्न भनेको छ। त्यो एक दुईजनाले त धेरै गरिब छ अरे, त्यहाँ जङ्गलमा हेर चौकीदार बस भनेको छ र त्यहीँ बस्छ, त्यहीँ पनि नजा मम्मी, धेरै डर लाग्छ, कहिले काहीँ मारिदेला के गर्ला मम्मी भन्छन्। अब मैले भने बाबु एक रोटी त हुन्छ, क्याले के गर्ला भनेर म लागेको छु।
न्यायिक समितिमा त हजुरको पैसा लागेन होला नि, होइन? त्यसो भए
हजुर एक पैसा पनि लागेन, त्यही पैसा लाग्दियो भने पनि धेरै डराइएको थिएँ, कहाँबाट ल्याउला के गर्ला भनेर, पैसा त एक लागेन। अब भन्छ कि मम्मी पैसा त नलाग्ने रहेछ, हामीले तैँले धेरै हाँडा गाली पनि खाइ र।
तपाईँको नाम?
राधिका।
घर चाहिँ?
घर कसको?
तपाईँको घर कता, ठेगाना?
घरको ओल्याने 11 नम्बरमा गोदावरी छ।
खास समस्या के हो तपाईँको, घटना के हो?
केही न, अब घरमा यसरी मेरो पति मसँग बोल्न नै, फोन नै गर्ने यसो समस्या थियो। दाइ बोजूको कुरा सुन्छन् कि भनेर त्यहीका लागि नै हो कि मसँग नमिल्ने भनेर सोचेको थिएँ। त्यसैले अहिले नगरपालिका मान्छेसँग आएर मिलाप भयो, त्यही पनि ठिकै छ। अहिले घरका मान्छे सब राम्रै गर्छन्, लोग्ने पनि राम्रै गर्छन्, अरू केही चाहिँदैन। लोग्ने राम्रो भए भइहाल्छ मलाई।
नमस्ते, मेरो नाम ईश्वरी चौधरी हो। म गणपाई अत्तरिया कैलाली बाँसबारी टोलमा बस्छु अनि म दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयमा कक्षा 11मा अध्ययनरत विद्या म यहाँ पढ्छु। अनि मेरो चाहिँ केटाहरूले अनि पिटेर अनि मलाई लछार पछार गरेर अनि म सक्दै नसकिकन घर पुगेको, अनि घर पनि नपुगेको, अनि बाटोमा ढलेको, अनि त्यसपछि फेला पारेको। अनि त्यसपछि कलेजमा चाहिँ एउटा केटा टर्चर गरिराख्ने अनि एकदम जिस्काइराख्ने, गाली अनि उल्टा सुल्टा नराम्रो ल्याङ्ग्वेज प्रयोग गर्ने अनि नराम्रो गन्दा गन्दा कुराहरू भन्ने। अनि त्यसपछि कम्प्लेन गर्दा सरले अनि रियाक्सन दिँदा पनि केही पनि नमानेको। अनि त्यसपछि त्यस्तै गर्दा अनि झगडा हुँदा अनि आशंकामा अनि त्यहाँ लगिएको। अहिले त्यो त्यही छ। अहिले मैले न्याय पाएको छैन अनि अरू पिट्ने चाहिँ भागेका छन्, फरार भएका छन्। अनि मैले न्याय पाउने अनि स्कुल कलेज जान पनि एक महिना भइसक्यो, कलेज गएको छैन। अनि पढ्नलाई पनि अहिले अप्ठ्यारो भएको छ अनि पढ्न माहौल पनि बनेको छैन। अनि मलाई न्याय।
यो केही समय अगाडिको घटना हो होइन?
हजुर,
हजुर। अनि किन रहेछ त्यस्तो, केही थाहा पाउनुभयो तपाईँले, केही जान्नुभयो कि त्यस्तो जस्तो हजुरमाथि जुन घटना किन भएको रहेछ केही थाहा पाउनुभयो?
मलाई प्रेम प्रस्ताव राखेको अनि त्यसपछि मैले इन्कार गरेको।
अनि त्यो जसले तपाईँमाथि कुटपिट गर्यो, तपाईँलाई घाइते बनाएर छोड्यो, उनीहरू को हुन्? उनीहरूले चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न? कसैलाई थाहा छ कि छैन तपाईँलाई?
चिन्छु, अहिले तिनीहरू फरार छन्।
अनि त्यसका लागि तपाईँले कहाँ जानुभयो त? उनीहरूलाई त अब कानुनी कारवाही गराउनु पर्ला।
हजुर, चौकीमा प्रहरी कहाँ गयौँ अनि वडामा गइसकेपछि अनि अहिले म सेफ हाउसमा छु। अहिले आफ्नो घर पनि आएको छैन एक महिनादेखि, अनि त्यहीँ सेफ हाउसमा बसेको छु।
हजुर। को को हुन्, कतिजना हुन्, चिन्नुहुन्छ तपाईँ?
अब फेसले चाहिँ कसैले चिन्छु अनि एउटा चाहिँ हान्नेलाई चाहिँ फिक्स चिन्छु।
नमस्ते, मेरो नाम सरस्वती चौधरी हो अनि वार्ड नम्बर 1 गोदावरी नगरपालिका। अनि म ईश्वरीको मम्मी हुँ। अब पुलिसकोमा चौकीमा जाँदा उहाँले इन्सपेक्टरले भन्नुहुन्छ कहाँ इन्डियाबाट झिक्नलाई अलि गाह्रै हुन्छ भन्ने कुरा गर्नुभयो। तर हामी त अब आर्थिक स्थिति पनि कमजोरै छ अनि दिउँसोभरि काम गर्ने, साँझ चाहिँ अब थोरै लगेर पनि खानुपर्ने स्थिति हो। तर अब हामी त एकदम निराश भइसकेका छौँ। अब कहाँ जाने कता जाने, अब पैसा पानी पनि केही हुन्छ छैन। अनि आर्थिक स्थितिको कमजोर हुनाले अनि 5,000 चाहिँ उहाँबाट स्कुलबाट मिल्यो यो इलाज खर्चको। अनि त्यो त अब पिट्नेवाला त फरार छ, अनि कहाँबाट दिने भनेर अनि 5,000 चाहिँ त्यहाँ स्कुलबाट मिल्यो। अनि 5,000 चाहिँ हेल्पलाइनबाट, त्यहाँ बाल हेल्पबाट मिल्यो। अनि यो दुःखको कुरा चाहिँ मलाई यो छ भनेपछि वडाबाट मागेको, तर त्यहाँबाट 1,000 मात्र पाइयो। त्यहाँ चाहिँ 14-15 हजार चाहिँ खर्च आएको थियो अनि हस्पिटलमा। अनि त्यसमा चाहिँ एकदम थोरै रकम दिनुभयो, त्यो 1,000 दिनुभयो पनि एकदम उ भयो। अनि अलि दुःख लाग्दो कुरा छ। अनि त्यही पनि अब धेरैले सहयोग त गर्नुभएको छ, अझ पनि सहयोग अब त्यो न्याय दिलाउनुहुन्छ भन्ने विश्वास छ। यति नै हो मेरो प्रस्ताव।
बाँकी जुन उपचारमा लागेको खर्च छ त्यसलाई चाहिँ कसरी मिलाउनु भयो त?
अब स्कुलबाट दिनुभयो 5,000, अनि बाल हेल्पबाट 5,000 दिनुभयो, अनि 1,000 रुपियाँ त्यहाँबाट दिनुभयो नगरपालिकाबाट।
पुगेन होला नि त त्यो त 14-15 हजार त।
सम्पूर्णलाई नमस्कार। म जयकला चौधरी, म चाहिँ ओरेक नेपालमा काम गर्छु। अब न्यायको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब अहिले नयाँ स्थानीय तहमा चाहिँ अब सुरुमा अब जो हिंसा प्रभावितहरू जानुहुन्छ होइन, त्यो ठाउँमा जाँदाखेरि सुरुमा निवेदन लेख्न नै गाह्रो छ कि अब कानुनी भाषामा हुन्छ, कानुनी भाषामा निवेदन लेख्न एकदमै गाह्रो कि हामी एक दुई दिन स्थानीय तहमा जाँदाखेरि त्यहाँको फर्मेट देख्दाखेरि पनि गाह्रो के। अब सामान्य ठाडो निवेदन भन्दाखेरि त्यहाँको ठेगाना, उसको गार्जियनको नाम के हो, सामान्य भाषामा भइदिएको भए अझै सजिलो हुन्थ्यो होइन। तर कानुनी भाषामा छ, त्यो भाषाले गर्दा पनि मान्छेहरू निवेदनै लेख्न गाह्रो, अनि त्यसपछि फर्केर आउनुपर्ने अवस्था, अनि निवेदन कसले लेखिदिन्छ भनेर पनि उनीहरू अन्यलमा परेको अवस्था चाहिँ छ कि। पहिलाको तुलनामा चाहिँ अहिले स्थानीय तहमा जुन प्रभावितहरू जानुहुन्छ त्यहाँ अब अघि सर कानुनी व्यवसाय सरले पनि भन्नुभयो होइन, एक हप्तामा फर्चेट गर्छौँ भन्ने कुरा गर्नुभयो। अब जो प्रभावित हुनुहुन्छ नि उहाँहरूको बच्चाहरू पनि अब एक महिना दुई महिना मानौ 5-6 वर्षभन्दा मुनिको बच्चाहरू छोडेर आउनुहुन्छ। त्यो बच्चाहरू छोडेर आउँदाखेरि उनीहरू हाम्रो सुरक्षित आवासमा बस्दाखेरि चाहिँ छटपटिनुहुन्छ कि। अब उहाँहरूलाई हामीले कसरी सम्झाउने, आजको आजै झिकाइदिनुहुन्न न्यायिक समितिमा। अब पहिला सुरुमा चाहिँ अब प्रहरी कार्यालयमा जाँदाखेरि चाहिँ त्यहाँ झिकाएर छलफल तुरुन्तै झिकाएर छलफल गराइन्थ्यो भने अहिले चाहिँ स्थानीय तहमा चाहिँ अलि लामो समय भयो कि भन्ने आफूलाई चाहिँ लागेको छ होइन। अनि ईश्वरी बहिनीको कुरामा चाहिँ अब उसले जो थ्रेट गर्ने केटा थियो नि उसलाई समाट्यो, तर पनि जो कुटपिट गर्ने हातपात गर्ने केटाहरू छन् नि उनीहरूलाई चाहिँ अझै समातेको छैन। त्यो चाहिँ के हो कानुनी रूपमा अब उसले देखायो भने चाहिँ चिन्छु भन्ने कुरा गर्छ भने प्रहरीको यसमा चाहिँ छानबिन अलिकति चाँडो होस् होइन। उसले पनि अब पढ्न पाउने अधिकार हो होइन उसको पनि, तर पढ्न नपाएको अवस्था चाहिँ छ। अहिले सेफ हाउसमा बसिरहेछन्, उसको एक महिना चाहिँ लस भयो कि पढाइमा। त्यो चाहिँ अब हामीले अब सबै सरोकारवालाहरू यहाँ हुनुहुन्छ होइन, हामीले कसरी अब उसलाई।
साझा मञ्चमा उपस्थित गोदावरी नगरपालिका उपप्रमुख र यहाँ उपस्थित पीडित र वार्डका वार्ड सदस्य, वार्ड अध्यक्षज्यूहरू सबैमा मेरो नमस्कार। मेरो नाम टङ्कप्रसाद कोइराला। यो ईश्वरी चौधरीको विषयमा म अलिकति केही कुराहरू राखिदिन चाहन्छु, किनभने यसको विषयमा म अलिकति त्यसमा भिजेको हुनाले। ईश्वरी चौधरी जब बिहोस भएर हस्पिटल पुर्याइएको खबर पाएपछि मैले त्यतिखेरै मालाखेती इलाका प्रहरी कार्यालयको प्रमुखलाई फोन गरेँ। होइन, यस्तो यो के कुरो सुन्न पाइयो सर, हाम्रै क्षेत्रमा निर्मला केस जस्तो त होइन भनेर मैले जब कुरो गरिसकेपछि उहाँले सर तपाईँहरूले पनि सहयोग गर्नु पर्यो, यो चाहिँ निकै घातक र ग्रुपसँगको मान्छेहरूले कुटपिट भएको भन्ने खालको कुरो बुझिएको छ भन्ने कुरा उहाँहरूले राखिसकेपछि म त्यसको अनुसन्धानमा लागेँ र त्यस क्षेत्रमा अलिकति बुझ्दै जाँदा आउँदै लगभग एक वर्ष पहिला एकजना व्यक्तिले प्रस्ताव राखेको प्रेम प्रस्ताव र त्यो व्यक्ति पनि त्यसमा सामेल छ कि भन्ने अनुसन्धानको क्रममा पक्राउ गरेर अहिले जिल्ला प्रहरी कार्यालयभित्र होला होइन, अब त्यो विषयमा म धेरै जान्न। र जुन जुन मान्छेहरूले घटना घटाएका थिए ती ती व्यक्तिहरूको नाम पनि किटान गरेर आइसकेको र ती मान्छेहरू फरार भएका र इलाका प्रहरी कार्यालयले आफ्नो क्षेत्रभित्र भूमिका पनि खेलिरहेको र अहिले ती मान्छेहरू इन्डियातिर गएका र अब अहिले इन्टरपोल मार्फत मात्रै ती मान्छेहरू पक्राउ गर्न सकिने एउटा नियम पद्धति भएका कारणले उहाँहरूले पनि त्यो भूमिका खेल्न नसक्नु भएको भन्ने कुरा मसँग चाहिँ आएको छ अलिकति। र अर्को कुरो के पनि हो भनेदेखि सुदूरपश्चिममा भएका घटनाहरूमध्ये निर्मला केसले निकै व्यापकता लिएको छ। अब त्यससँग जोडिएर पुलिस प्रशासनलाई फितलोपन भएको र पुलिसतिर हेर्ने दृष्टिकोणै गलत भएको भन्ने खालको कुराले गर्दा उहाँहरूले भूमिका चाहिँ मजबुतै बाँधेर हिँड्नु भएको। तर यहाँ समन्वयको अभाव कतिसम्म देखियो भन्नुहुन्छ भने यहाँ अब त्यो समस्या आइसकेपछि घरको स्थिति नाजुक भयो, अब यिनी मानिसहरूलाई औषधि उपचारको लागि पनि पैसा नहुने र अब यो कहाँ कहाँ खेलिदिने त भूमिका भन्दा तपाईँहरूले चाहिँ फल्ना फल्ना ठाउँमा जानुहोस् भनेर हामीले पठाएका हौँ। वार्ड नम्बर 1 को चाहिँ वडा कार्यालयमा पनि तपाईँहरूले सहयोगका निम्ति भनेर मैले पठाएको हुँ, उहाँहरूले निवेदन हाल्नु भएको रहेछ। उहाँहरूले कति सहयोग गर्नुभयो त्यो त उहाँहरूले भनिसक्नुभयो। र तपाईँको विद्यालयमा जुन विद्यालयमा पढ्छिन् र तपाईँको क्षेत्रभित्र भएको विद्यालयभित्र भएका घटना यो त पहिला पनि तपाईँले एकपल्ट मिलाएको रहेछ भनेर मैले जब प्रिन्सिपललाई नै कुरो गर्दा हुँदी सर एकपल्ट भएको चाहिँ हो, तर म मान्छे फेस टु फेस देखेँ भने चिन्छु, तर मैले उसको नामै थाहा पाइनँ भन्ने खालको कुरो चाहिँ के भन्दा जिम्मेदारीभन्दा अलिकति बाहिर गएर प्रिन्सिपलले बोलेको हुँदा मैले अलिकति चेपेरै कुरा राखेँ उहाँलाई। त्यसो भइसकेपछि उहाँहरूले के भन्नु भने पछि पक्रिसकेर जब मान्छेलाई चाहिँ जिल्ला प्रहरी कार्यालयभित्र लगिसकेपछि होइन सर म त डरले मैले नभनेको भन्ने सम्मका अभिव्यक्तिहरू हाम्रा सामनेमा आए। जिम्मेदारी व्यक्तिहरूले त्यस्ता खालका कुराहरू पनि गरे प्रिन्सिपल जस्तो मान्छेले भनेपछि अनि विद्यालयले त्यो कुरो लुकाउनका निम्ति होला 5000 रुपियाँ उहाँले सहयोग गर्नुभएको त्यो कुरा पनि मलाई भन्नुभयो उहाँहरूले होइन। 5000 रुपियाँ एउटा चाहिँ 14-15 हजार रुपियाँ खर्च भएको छ त्यो ईश्वरी चाहिँ कुटिएको विषयमा। अब उहाँले चाहिँ 5000 रुपियाँ उहाँहरूले सहयोग गर्नुभयो। अनि अब एउटा जो सिमियन भन्ने संस्था जो बालबालिकालाई चाहिँ उहाँहरूले हेल्प गर्नुहुन्छ, म पहिलेदेखि उहाँहरूसँग जोडिएको थिएँ, मैले तुरन्त उहाँहरूलाई फोन गरेर ल है यहाँ यस्तो घटना छ तपाईँहरू तुरन्तै आउनुहोस् भनिसकेपछि उहाँहरू आउनुभयो। ओरेक नेपाललाई पनि मैले फोन गरेँ, अनि त्यस पछाडि माइती नेपाललाई फोन गरेँ, माइती नेपालको र ओरेक नेपालको नम्बर मसँग एउटै दिएका छन् के हो। अनि उहाँहरूलाई फोन गर्दा उहाँहरूले हुन्छ हजुर हामी पनि यसमा डिल गर्छौँ, हामीले पनि सुनिसकेका छौँ चाहिँ भन्नुभयो। उहाँहरू आउनुभयो, फलो गर्नुभयो, जुन खालका ठाउँमा अहिले गएर त्यो ईश्वरी चाहिँ चौधरी छे, अब यसले पढ्न पाउने अधिकारबाट वञ्चित भइरहेछ। अब न्यायिक समितिले, गोदावरी नगरपालिकाको न्यायिक समितिले कस्तो भूमिका खेलिदिने र मालाखेती इलाका प्रहरी कार्यालयले कस्तो भूमिका खेलिदिने। अब तेस्रो नम्बर पाउने, अब यहाँ त के छ भन्दा हुँदी मानव अधिकार पनि हनन भइरहेछ। राष्ट्रिय मानव अधिकार आयोगसँग पनि यो तपाईँको मुद्दा पुगिसकेको छ, तर उहाँहरूले खेल्नुपर्ने भूमिका महिनौसम्म त्यो एउटी बिचरी अनाहकमा दुःख पाएकी महिला बच्ची त्यो चाहिँ उसमा बसिरहेकी छे, उसले पाउने पढ्न पाउने अधिकार हनन भइरहेछ। अब उहाँहरूले कहिले चाहिँ के अरे उहाँ उसलाई कहाँ चाहिँ निसाफ दिने त? पहिलो नम्बर होइन। न्यायिक समितिले अब एउटा के भन्थ्यो भनेदेखि अदालत गएर मरेपछि मात्रै निसाफ पाइन्छ भन्ने खालका कुराहरू त सबैतिर सुन्नु भएको छ, नाटकमै देखिसक्नु भएको छ। अब यहाँ चाहिँ तपाईँको एकजना हाम्रो तिवारी सर हुनुहुन्छ होइन, चाहिँ कानुनविद। अब उहाँ हामीभन्दा जान्नुहुन्छ र कानुनविद म उहाँलाई नै भन्छु, कमसेकम अदालतमा पसिसकेको मुद्दालाई कति दिन लाग्छ त? जजको मुख हेरेरै बस्नुपर्छ वकिलहरूले पनि, कति दिन पछाडि कसरी फैसला गरिदिने हो भनेर होइन। अब उहाँहरूले त प्रत्येक पोइन्ट र एजेन्डालाई पक्रेर बहस गर्ने हो, उहाँहरूसँग अधिकार उहाँ चाहिँ ल है यसरी चाहिँ तपाईँले चाहिँ गरिदिनु पर्यो भनेर भन्दा मान्ने खालको जजमा पनि हुँदैन र नियममा पनि हुँदैन। त्यसो भए चाहिँ त्यसलाई चाँडोभन्दा चाँडो निसाफ कसरी दिलाउने र न्यायिक समितिले त्यो भूमिका कसरी खेलिदिने र यस क्षेत्रमा रहेको प्रशासनले भूमिका कस्तो निभाउने। अब अहिले त तपाईँ देखिसक्नु भएको छ नि, यो क्षेत्र मात्रै नभएर विभिन्न क्षेत्रमा बलात्कारका घटना अत्यधिक बढेर जाँदैछन्। त्यो घटनालाई न्यूनीकरण गर्नका लागि स्थानीय तहदेखि जरो काटेर फाल्नु पर्यो नि त। टुप्पो काट्ने कोसिस गर्छन्, मुना पलाउँछ, जरो।
नमस्कार, मेरो नाम शोभा थापा रावल, अन्तर्पार्टी महिला सञ्जालको म गोदावरी नगरपालिकाको संयोजक। कुराहरू त यहाँ धेरै आइसक्यो। न्यायिक समितिले कसरी काम गर्ने भन्ने कुराहरू र कसरी गरिराख्नु भएको छ भन्ने कुराहरू पनि आइसक्यो। र जस्तो हामी महिला सञ्जालबाट पनि यस्ता कुराहरू धेरै आइरहेको छ महिला सञ्जालमा पनि, र ती आएका कुराहरूलाई हामीले न्यायिक समितिमा पठाएका छौँ। र त्यहाँ न्यायिक समितिमा गइसकेपछि जुन फर्किसकेपछि उहाँहरूले दिएको अभिव्यक्ति सुन्दाखेरि खुसी लाग्छ कि योभन्दा पहिले जब न्यायिक समिति यहाँ गठन भएको थिएन, गोदावरी नगरपालिका जुन स्थानीय सरकार भएको थिएन, त्योभन्दा पहिले धेरै दुःख पाइरहेका जुन व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले अहिले न्यायिक समितिमा गएर हामीले केही न्याय पायौँ कि अथवा हाम्रो समस्या त्यहाँ सुनाइ भयो भन्ने कुराहरू गरिराख्नु भएको छ। र अर्को कुरा म फेरि फर्केर हाम्रो ईश्वरी बहिनीको घटनासँग आउँछु। जब त्यो घटना घटेको सुनिसकेपछि अन्तर्पार्टी महिला सञ्जालका हामी केही साथीहरू र कार्यपालिका सदस्य हाम्रो ईश्वरा दिदीलाई पनि मैले फोन गरेँ र सर्वप्रथम त मैले तुरुन्तै उपमेयरलाई फोन गरेकी थिएँ, ल हेर्नु न यस्तो भएको रहेछ, घटना घटेको रहेछ, उहाँ चाहिँ उसमा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, के भएछ तपाईँले बुझ्नुभयो भन्दा उहाँ ठिक्क फ्लाइट रहेछ, मेरो 10 मिनटपछि फ्लाइट छ भने मैले फोन गरिराखेको छु, तिमी पनि त्यसमा लागेर के कस्तो हो जसरी हुन्छ उहाँ त्यो बहिनीलाई न्याय दिने तरिकाले को हो त्यस्तो व्यक्ति कुट्ने, मैले फोन त गरिराखेको छु तर तपाईँहरूले पनि त्यो कुराहरू बुझ्नु राम्रोसँग भन्न जानुभएको थियो। र हामी पहिले सुरुमा हस्पिटलमा गयौँ र बहिनीलाई देखिसकेपछि एकदम उहाँको अवस्था देख्दा आफूलाई पनि धेरै भित्रदेखि नै मन काम्यो कि अबको दिनमा किशोरीहरू कसरी सुरक्षित हुने, कसरी क्याम्पस गएर पढ्ने हो अब आउने दिनहरूमा भन्ने कुराहरू लाग्यो। त्यसपछि हामी सिधै प्रहरी चौकीमा आयौँ र उहाँ इन्सपेक्टरलाई भेट्दा उहाँको जुन भूमिका थियो त्यो राम्रो थियो। उहाँले खेल्नुभएको भूमिका अहिले हामीले हरेक ठाउँमा हो हुनसक्छ, हरेक ठाउँमा प्रहरीहरू चुक्नुभएकै छ, जुन न्याय पाउने ठाउँमा उहाँहरूले दिनुभएको छैन, तर यस गोदावरी नगरपालिकामा यस कार्यलाई हेर्दाखेरि उहाँको भूमिका मैले राम्रै पायौँ हामीले। र त्यसमा सबैभन्दा ठुलो कुरा के थियो भने क्याम्पसको जुन प्रशासन थियो त्यहाँ अलिकति हामीले कमजोरी पाएका थियौँ। यहाँ योभन्दा पहिला सरले पनि भनिसक्नु भएको छ। हामीले सरलाई 2-3 पटक भेटेर कुरा गर्दाखेरि मैले चिन्न सक्दिनँ कति आएको हुन्छन्, त्यो गाडीमा को को आउँछन्, तपाईँ पनि चढ्न सक्नुहुन्छ गाडीमा भन्ने जस्तो कुराहरू गर्नुभएको थियो। तर तपाईँले यस्तो गर्नु हुँदैन, गाडीमा कति विद्यार्थी आउँछन् र कुन कुन ठाउँको विद्यार्थीहरू आउँछन् भन्ने कुरा तपाईँले जानकारी राख्नुभएको हुन्छ, त्यसलाई खोजतलास गर्नुहोस् भनेर हामी अफिसमा पनि 2-3 पटक गयौँ र त्यो गरिसकेपछि उहाँहरू अलिकति सक्रिय भएको मैले पाएकी थिएँ त्यसमा। र जब ईश्वरी बहिनी पछि सेफ हाउसमा गइन् भन्ने सुनिसकेपछि फेरि हामी प्रहरी चौकीमा आएर बुझ्यौँ किन के भइरहेको छ भन्दा उहाँले अहिले हामी अब उहाँलाई लिएर यहीँ राखेर बस्ने वातावरण छैन, ठिकै छ सेफ हाउसमा जानुभएको छ, उहाँलाई पनि अलिकति सुरक्षित अनुभव हुन्छ। यहाँ आइसकेपछि फेरि उहाँलाई घर परिवारमा टर्चर हुनसक्छ, त्यो कारणले हामीले त्यहाँ ठिक छ भन्न छोडेका छौँ। र अहिले जुन फरार भएको व्यक्तिलाई खोज्ने क्रममा हामी लागिरहेका छौँ। ती व्यक्तिहरू एक त कस्तो कुरा भयो कि यो वास्तवमा यो सत्यता पनि हो, जुनसुकै कुराहरूमा पनि महिलाहरू नै दोषी हुन्छ। उहाँले सुरुमा डरको कारणले गर्दाखेरि को व्यक्ति हो भनेर परिचय दिन सक्नु भएन, थोरै कुरा त्यहाँ हाम्रो चुकिरहेका छौँ। यदि सुरुमै म फलानु व्यक्तिले मलाई यस्तो गर्यो भनेको भए पक्रिन सजिलो हुन्थ्यो होला। 2-3 दिनसम्म को व्यक्ति हो चिन्नै सक्दिनँ भन्ने कुरामा प्रहरी पनि त्यसैमा घुमिराख्यो र हामीहरूले पनि को व्यक्ति होला भन्ने त्यो विद्यार्थीहरूका फोटाहरू लिएर देखाउने क्रम जारी रहँदाखेरि त्यहाँ थोरै केही कुराहरू छुटेको थियो। र अब जस्तो किन छुट्यो भन्दा पनि उहाँको जायजै कुरा हो, भोलिको दिनमा आएर घर परिवारमा कसरी बस्ने, समाजले के भन्ला भन्ने कुराहरूले गर्दाखेरि यस्ता कुराहरू घटिरहेका हुन्छन्। यो त सब भयो घट्ने घटनाहरू। र अब आउने दिनहरूमा यो एउटा घटना त घट्यो, अहिले त ईश्वरी बहिनीको जुन हालत भएको छ, भोलि आउने किशोरीहरूलाई त्यस्तो अवस्था नहोस्, अब पढ्ने विद्यार्थीहरू त्यस्तो अवस्थामा नगुन्जिउन् भन्नको लागि हामी सरोकार र स्थानीय निकायबाट कसरी जाने भन्ने कुराहरू यो समन्वय गर्न अति जरुरी छ। र अन्त्यमा म के भन्न चाहन्छु भने जुन अहिले न्यायिक समितिले गरेको कामहरू एकाध कुराहरू हुनसक्छ, कुनै कुराहरू काम गर्दै जाँदा।
ताम्राकार दलित महिला सङ्घ जिल्ला कैलाली। न्यायिक समितिको काम कर्तव्य र अधिकार हेर्ने हो भने अहिलेको हकमा एकदमै महत्त्वपूर्ण र एकदमै राम्रो देखिएको अवस्था हामीले पाएका छौँ। यो स्थानीय निकाय गठन हुनुभन्दा पहिला महिलाहरू जति पनि अन्यायमा परेका छन्, महिला हिंसामा परेका छन्, होइन, विभेदमा परेका छन्, तर उहाँहरूले चाहिँ जिल्ला प्रहरी कार्यालय जानुको लागि एकदमै हिचकिचावट थियो र उहाँहरूले जति पनि घटनामा परे पनि लुकाइरहेको अवस्था थियो। अहिले जो न्यायिक समिति आइसकेपछि महिलाहरू चाहिँ सजिलैसँग आफूले न्याय पाएको अवस्था महसुस गरिरहेका छन्। उहाँहरूले न्यायिक समितिसम्म पुग्नका लागि चाहिँ सजिलो भएको जस्तो लाग्छ हामीलाई। विगत धेरै लामो समयदेखिको हामीले अनुभव हेर्दाखेरि महिलाहरूले चाहिँ प्रहरीसँग नै डराउने अवस्था देखिन्छ र उहाँहरूले आफ्ना जो भित्री समस्याहरू हुन्छ, महिला हिंसाका कुराहरू हुन्छन्, तिनीहरू बाहिर ल्याउनमा, प्रहरीको मासमा ल्याउन उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भएको अवस्था थियो। र अहिले न्यायिक समिति जो गोदावरी नगरपालिकामा हामीले देखेका छौँ।
टङ्ग दाजुले भने जस्तै हामीले चौकी घेराउ पनि गरे, हस्पिटल पनि गए, उसको रिकर्डिङ पनि गरे, उसको बयान पनि सबै लिए हामीले त्यति बेला। तर त्यति बेला उसको जो मानसिक थियो त्यति बेला ठिक थिएन, उसले चिन्नै सकिरहेको थिएन को हो भन्यो भने यो हो कि ऊ हो कि को हो भन्ने उसले बुझिरहेको थिएन, त्यस्तो उसको अवस्था भएको थियो। अहिले जो उहाँको कुरा आयो पढ्नको लागि वञ्चित भएको छ, कसरी स्कुल जाने हो वञ्चित भएको छ, किनभने चाहिँ उहाँ धनगढीको सेफ हाउसमा छन्। यदि उहाँलाई हाम्रो हुने सहयोग, यदि उहाँलाई हाम्रो सेफ हाउसमा राखिदिनुहुन्छ भने अहिलेसम्म उहाँले सेवा गर्नुभयो ओरिक नेपालले, किनभने नजिक प्रशासन अदालत थियो। अब हामी त यहाँबाट उहाँ भ्याउन सक्दैन, हामीसँग त कुनै आर्थिक हुँदैन, उहाँले गर्नुभयो। अब चाहिँ त्यो उहाँको भइसक्यो भने हामी पनि यताबाट सहयोग गर्नको लागि यहाँको सेफ हाउसमा तपाईँ राखिदिनुहुन्छ भने हामी उहाँलाई स्कुल पुर्याउने, ल्याउने र उहाँलाई स्कुलमा पढ्न वञ्चित हामी गराउन दिँदैनौँ। किनभने चाहिँ यो मिडियालाई पनि थाहा छ, एउटा उर्मिला रैका भन्ने कति ठुलो घटनामा पढेकी केटी हो, 10मा पढ्ने केटी, त्यसलाई पनि हामीले धनगढीमा कहीँ पनि हामीले ठाउँ पाएन भनेर उपमहानगरपालिका उपमेयर साहबले सिफारिस गरेपछि अहिले उनी हाम्रो सेफ हाउसमा 10मा अध्ययन गरिराख्नु भएको छ, दुर्गा लक्ष्मीमा एकदम सुरक्षित छन्। त्यसै गरी एउटा अर्की आउँदैछ रक्षा उपाध्याय भन्ने, आमा जेलमा छ, मामा जेलमा छ, बुवा मरिहाल्यो, अल्पत्र परेर 12मा पढ्ने केटी अल्पत्र पढेपछि आज भोलि चाहिँ हामी उसलाई लिन जाँदैछु। त्यसले पनि धनगढीमा बसेर सेफ हाउसमा पढेर बसेर पढ्ने के अरे सुविधा छैन म्याडम, म कहाँ जाउँ, मेरो मम्मी जेलमा छ, मेरो बुवा मरिहाल्यो, अब हामीलाई कसैले कसले के गर्ने हो भनेर उसले एकदम हतारियो। जस्तो कि निर्मलाको केसको कारणले गर्दा केटीहरू धेरै हतारिएका छन्। त्यस्तै केटीहरूको त मतलब भएन, जो अलिकति राम्रो पढ्ने राम्रो विचारका केटीहरूलाई चाहिँ समस्या परेको छ। त्यही भएले त्यो केटी पनि हाम्रो उहाँ आइरहेछ भने म ईश्वरीको गार्जनलाई के भन्छु भने तपाईँलाई यदि छोरीलाई पढ्न वञ्चित भएको छ भने त्यसको लागि हामी एकदम तयार छौँ, तपाईँको छोरीलाई हामी सुरक्षा दिन सक्छौँ भन्ने म अनुरोध गर्छु। तपाईँ ल्याइदिनु होला, हामी एकदम उसलाई पढ्नबाट वञ्चित गराउँदैनौँ र उसको मानसिक।
11 कार्यपालिका सदस्य पनि हो। म न्याय समितिलाई र म नगरपालिकालाई क्या सुझाव दिन्छु भने हाम्रा चेलीहरू सुरक्षित हुनको लागि नगरपालिकाले वडा र गाउँमा टोल टोलमा गएर यो महिला हिंसा बारेमा र यो बहुविवाह र बालविवाह बारेमा कार्यक्रम चलाउनु आवश्यकता धेरै छ। यो महिनाभित्रै पनि गोदावरी नगरपालिका 10, 11, 12मा 8 जनाले बहुविवाह गरेर भागेका छन्। अब उहाँहरूको घरमा बच्चाहरू छन्, पेटमा पनि बच्चा छ। महिलाहरूले साह्रै दुःख पाएका छन्। हाम्रा चेलीहरूलाई सुरक्षित गर्नको लागि यो विद्यालयमा गएर हुन्छ कि सडक नाटक गरेर हुन्छ कि टोल टोलमा गएर।
उपमेयरज्यू, जसरी अब न्यायिक समितिले जुन काम गरिरहेको छ, अबका दिनमा कसरी भूमिका खेल्छ, कार्यक्रम मार्फत यहाँको प्रतिबद्धता के हुन्छ?
म यसमा केही कुराहरू जोड्न चाहन्छु। हामीले यो न्यायिक समिति मार्फत गरेका कामहरू के छन् भन्ने सन्दर्भमा त थुप्रै दिदीबहिनी दाजुभाइहरूले भनिसक्नु भएको छ। हुन त हामी जनप्रतिनिधि भनेको अब राजनीतिक कर्मी पनि हो, अब धेरै कानुनको कुराहरू हामीलाई थाहा हुँदैन, तर केही कुराहरू चाहिँ थाहा हुन्छ। काउन्सिलिङ कसरी गर्ने, जस्तो उजुरीहरू आउँछन्, उजुरीहरू आएको पक्ष विपक्ष प्रतिपक्षहरूलाई चाहिँ उहाँहरूसँग कसरी डिल गर्ने भन्ने कुराहरू थाहा हुन्छ। तर कानुनको कुराहरूमा चाहिँ अझै पनि हामीले थुप्रै कानुनका किताबहरू पढिरहँदा हाम्रो अधिवक्ताज्यूहरू, वकिल साहबहरू, न्यायाधीशज्यूहरूले पनि हिजो अस्ति हामीलाई ट्रेनिङ दिनुभएको थियो। उहाँहरूले के भन्नुहुन्थ्यो भने अझै पनि दुईवटा पक्षलाई हामीले बसाएर छलफल गर्दा अझै हामीले त्यो किताबहरू पल्टाएर हेर्नै पर्छ, नभए हामीले त्यो धाराको उपधारा, त्यसपछि अब दफाको उपदफा के हो भन्ने कुरा हामी अझै कन्फ्युज हुन्छौँ भन्ने कुराहरू उहाँहरू गर्नुहुन्थ्यो भने अझ हामी त राजनीतिक कर्मी भएको हुनाले चाहिँ अझै धेरै कुराहरू हामीले बुझ्न जरुरी छ। एकैचोटि हामीले बसाएर छलफल गरेर टुङ्ग्याउँदाखेरि चाहिँ गाह्रो पनि हुन्छ, किनकि अहिले कानुनको कुराहरूले मेल खान सक्दैन। तसर्थ हामीसँग एउटा कानुनी सल्लाहकारज्यू पनि हुन्छ, उहाँहरूले थुप्रै पटक यस्ता सल्लाह सुझावहरू दिइराख्नुहुन्छ। तर पनि हाम्रो नगरपालिकामा अघि नै थुप्रै वक्ताज्यूहरूले पनि भनिसक्नु भएको छ, यो कार्यक्रममा हामीले धेरै मेलमिलाप गराएको पक्ष प्रतिपक्षहरूलाई धेरै उपस्थित गराउन सकिएन। अब मलाई यो कार्यक्रमबाट के सिकाइ भएको छ भने कम्तीमा पनि 15 दिन अगाडि हामीले यस्तो कार्यक्रमहरू प्लानिङ गरिकन उहाँहरूलाई अलिकति अगाडि टाइम मिलाउन दिन सक्यौँ भने उहाँहरूले आफ्नो फुर्सद मिलाएर पनि यहाँ सहभागी भइदिने भएको हुनाले चाहिँ उहाँहरूलाई हामी त्यसरी समय दिएर आगामी दिनमा अब यस्तै कार्यक्रम गरौँला। र गत वर्षको यही साझा मञ्च कार्यक्रमलाई हेर्ने हो भने अहिलेको कार्यक्रममा चाहिँ अलिकति थुप्रै कामहरू गरेको हो कि भन्ने चाहिँ कता कता मलाई चाहिँ फिल भएको छ। हुन त यहाँ दिदीबहिनीहरूले पनि भनिसक्नुभयो, तर पनि म यहाँहरूको चाहिँ फेरि पनि सुझावको अपेक्षामा चाहिँ छु। किनभने यहाँ मैले गरेको कामहरूमा चाहिँ फेरि यहाँहरूले थोरै सल्लाह सुझावहरू दिनुभयो भने त्यो सल्लाह र सुझावलाई चाहिँ आत्मसात गरेर मैले अगाडि बढ्न सकेँ भने मैले अलिकति राम्रोसँग काम गर्न सक्छु कि भन्ने चाहिँ मलाई लाग्दछ। तसर्थ यो नगरपालिकाको न्यायिक समितिको संयोजक नगरपालिकाको उपप्रमुख भइरहँदा अहिले 16 दिने अभियान पनि हामीले प्रत्येक वार्डमा एउटा कानुनी अधिवक्तालाई चाहिँ हायर गरेर यो महिला दिदीबहिनीहरूलाई र्याली मात्र गरेर भेला मात्र गरेर पनि हुँदैन रहेछ। उहाँहरूलाई अहिले कानुनमा नयाँ नीति नियम ऐन कानुनहरू के छन् र प्रावधानहरू के छन् भन्ने सन्दर्भमा चाहिँ उहाँहरूलाई हामीले यो अधिवक्ता मार्फत चाहिँ थुप्रै त्यो व्यवस्थाका बारेमा चाहिँ उहाँहरूसँग अन्तर्क्रिया गरेर त्यसरी अगाडि बढेको अवस्था छ र सबै वार्डमा सबैको सहभागिता हुने हिसाबले गरेका हौँ र नगर स्तरमा पनि एउटा ठुलो कार्यक्रम हामीले गऱ्यौँ। तसर्थ आगामी दिनहरूमा अब महिलाहरूको यो लैङ्गिक हिंसा, महिला हिंसाका घटनाहरूलाई अन्त्य गर्न, कम गर्न, त्यस्तै गरेर थुप्रै जुन समस्याहरू अहिले देखिएको छ यहाँहरू सबैलाई थाहा छ। अहिले यति धेरै न्यायपालिका छ, त्यहीमाथि अझ फेरि धेरै सम्बन्धित निकायहरू छन्, अदालत छ, प्रहरी प्रशासन छ, तर पनि घटनाहरू अहिले बढी देखिन्छन्। तर पहिलाभन्दा चाहिँ अहिले घटनाहरू बाहिर आउने प्रवृत्ति पनि धेरै भएको हुनाले सायद मलाई लाग्दछ यो केसहरू बढी देखिएको हो कि भन्ने हो। तर यति भन्दै गर्दा फेरि घटनै घटेको चाहिँ होइन भन्ने होइन, तर पनि आगामी दिनहरूमा यसलाई कम गर्नको लागि अब स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले आफ्नो तह र तब्काबाट लाग्नुपर्ने देखिन्छ। हामीले अस्ति नै प्रदेश स्तरीय एउटा यो घरेलु हिंसा, लैङ्गिक हिंसा विरुद्धको अभियान गरिरहँदा पनि उहाँहरूलाई पनि हामीले थुप्रै सुझावहरू दिएका छौँ। घरेलु हिंसा ऐन भनेर छ, तर त्यसको स्ट्रङली एउटा कार्यविधि राम्रो एउटा बनाएर पठायो भने चाहिँ त्यो प्रदेशले पठायो भने अनि सबै स्थानीय तहले आफ्नो तह तब्काबाट लागू गर्ने र वडा वडामा पनि नीतिहरू लगेर त्यस्तो कार्यक्रमहरू हामीले चलायौँ भने अलिकति यसलाई थप मद्दत पुग्ने र त्यस्ता घटनाहरू अन्त्य हुने हुन् कि भन्ने चाहिँ हामीलाई कता कता आभास भएको छ।
हजुर नमस्कार।
तर त्यसको लागि एकैचोटि धेरै चेन्ज गर्न अलिकति गाह्रो पनि छ।
अब जानु पर्ला, अब एउटा कार्यक्रममा गएर उपस्थित गर्नुहोस् ल।
तसर्थ यसको लागि चाहिँ यस्ता घटनाहरूलाई अन्त्य गर्न, न्यूनीकरण गर्नको लागि चाहिँ नागरिक समाजको तर्फबाट विभिन्न सरोकारवाला सङ्घ संस्थाहरू, निकायहरू, त्यस्तै गरेर जनप्रतिनिधिहरू, प्रहरी साथीहरू, त्यस्तै गरेर मिडियाकर्मी जो चाहिँ आम जनताको माझमा सन्देश प्रवाह गर्नुहुन्छ, यस्ता सूचनाहरू प्रवाह गर्नुहुन्छ, यहाँहरू सबैको आफ्नो तहर तब्काबाट हामी लाग्यौँ भने यस्ता घटनाहरू कम हुन सक्छन् र अन्त्य हुन सक्छन् भन्ने कुरा पनि म राख्न चाहन्छु।
अँ म त आउने कि। अँ ल हुन्छ सायद। ल ल जानु गाउँपालिका पनि जान्नु। ए अँ आऊ, एउटा कार्यक्रममा जानु छ।
र यति भनिरहँदा नगरपालिकाले अब हामीलाई त कस्तो पनि एउटा कुरा महसुस भएको छ भने यति धेरै दिदीबहिनीहरू हिंसा पीडित हुनुहुन्छ, उहाँहरूलाई हामीले नगरपालिकामा कहाँ राख्ने भन्नेतर्फ पनि हामी चिन्तित छौँ।
अहिले कार्यक्रममा उपस्थित हुन्छ।
तसर्थ एउटा महिला सेफ हाउसलाई अलिकति राम्रोसँग हामीले बनाउन सक्यौँ, सञ्चालनमा ल्याउन सक्यौँ भने जति पनि दिदीबहिनीहरू आउनुहुन्छ उहाँहरूलाई त्यो सेफ हाउसमा अलिक सेफ सुरक्षित हिसाबले राख्न सकिने र आवश्यक परेको बेलामा चाहिँ स्थानीय सरकार अथवा प्रहरी प्रशासनबाट पनि त्यही ठाउँमा जाने हुनाले त्यस्ता केसहरू उहाँहरूको लागि हामीले एउटा सेफ हाउस बनाउने भनेर अब आगामी नीतिमा ल्याएर हामी अगाडि बढ्नेछौँ।
हजुर नमस्कार। हुन्छ। हजुर हजुर। अँ के थियो लास्टमा?
तर पनि गोदावरी नगरपालिकाको हकबाट चाहिँ हामीले सेफ हाउसलाई केही सपोर्ट गरेको छ, धेरै नगर्न सके पनि, तर त्यहाँ थुप्रै दिदीबहिनीहरू आउनुहुन्छ।
हजुर। ल हस् हस्।
गोदावरी नगरपालिकाभित्रको मात्र होइन, बाहिर गौरीगङ्गा, यता चुरेबाट, उता कृष्णपुरबाट पनि दिदीबहिनी आएर बस्ने गर्नुहुन्छ।
हस् हस्। पत्र के छैन मटमाटे बोलाएर।
जानकी दिदीले चाहिँ अत्यन्त ठुलो काम गर्नुभएको छ, उहाँहरूको टिम छ, उहाँहरूले सेवा हाउसलाई राम्रो चलाएको हुनाले चाहिँ गोदावरी नगरपालिकामा त्यस्ता पीडित दिदीबहिनीहरू आउनुभएकोलाई चाहिँ सुरक्षा दिनको लागि त्यसरी हामीले सेवा हाउसमा पठाउने गरेका छौँ। म अब अलिकति यसमा थोरै कुरा के जोड्न चाहन्छु भने यो कतिपय अहिले हामीले अब मेलमिलापकर्ताहरू सूचीकृत गरेर लिस्ट तयार गरिसकेको अवस्था छ। उहाँहरूलाई यो 48 घन्टे तालिम लगेको मेलमिलापकर्ताहरूको लागि चाहिँ उहाँहरूलाई पुनर्ताजगी तालिम दिने र तालिमै नलिनु भएको तर सूचीकृत हुनुभएको, निवेदन पेश गर्नुभएको दिदीबहिनी दाजुभाइहरूको लागि चाहिँ 48 घन्टे तालिम लिएर एकैचोटि अब हिउँदे नगरसभाबाट त्यसरी उहाँहरूलाई सूचीकृत गरेर मिडिया मार्फत सार्वजनिक गर्ने र यदि उजुरीहरू आउँछ र त्यो उजुरीहरू आइसके पछाडि एउटा पक्ष र अर्को पक्षले चाहिँ त्यो सूचीकृत गरेको फ्ल्याक्स प्रिन्टबाट मेलमिलापकर्ताहरू छनौट गरेर त्यसरी अगाडि बढ्ने हाम्रो योजना रहेको छ। त्यो गर्यो भने चाहिँ न्यायिक समितिलाई त्यति भार पर्दैन जस्तो मैले चाहिँ बुझेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को 47 को उपदफा 1 अनुसार चाहिँ न्यायिक समितिले निरूपण गर्ने अधिकार 13वटा छन् भने 47 को 2 उपदफा 2 बमोजिम चाहिँ यो मेलमिलापद्वारा मेलमिलाप गराउने अवस्थाहरू छ। त्यो गर्नको लागि हामी त्यसरी अगाडि प्रक्रियामा बढिसकेको अवस्था छ। अब हामी तालिम लगत्तै सुरु गर्दैछौँ मेलमिलापकर्ताहरूको लागि। त्यो गर्यो भने चाहिँ अझै यो न्याय सम्पादन गर्न चाहिँ छिटो छरितो सुलभ सहज पनि होला भन्ने लाग्दछ। अघि नै यहाँहरूले सोध्नु भएको थियो उहाँहरूलाई न्याय सम्पादन गर्दा अथवा निवेदन दर्ता गर्दा कति शुल्क लिने गर्ने गर्नुभएको छ भन्ने कुरा पनि थियो। एउटा मन्त्रालयदेखि नै आएको एउटा न्याय सम्पादन कार्यविधि ऐन भनेर आएको छ, त्यसमा चाहिँ 100 रुपियाँ भन्ने छ।
तर पनि मैले मेरो व्यक्तिगत तर्फबाट अथवा नगरपालिकाको तर्फबाट एज म जनप्रतिनिधि भएको हुनाले चाहिँ उजुरी आयो भने उहाँहरूबाट पैसा लिनुहुन्न भन्ने चाहिँ मेरो मान्यता हो। तर पनि त्यस्तो गर्नुहुन्न भन्ने कुरा चाहिँ कार्यविधिमा चाहिँ अलिकति केही शुल्क राख्नुपर्छ भन्ने कुराहरू चाहिँ न्यायाधीशज्यूहरूबाट, वकिल साहबहरूबाट पनि आएको हुनाले हामीले थोरै भए पनि के गर्न सकिन्छ भन्नेतर्फ चाहिँ कार्य त्यो विधिमा चाहिँ हामीले अब डिटेलमा बनाउँदैछौँ, त्यो मार्फत हामी अगाडि बढ्छौँ। हुन त उजुरी आउँछ, त्यो उजुरीमा त्यो 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ लगेर कति पुग्छ र त्यो केही पनि हुँदैन। त्यही भएर हामीले उहाँहरूबाट नलिने हो कि भन्ने कुरातर्फ पनि हाम्रो ध्यान गएको छ। यसरी हामी अगाडि बढ्ने चाहिँ मैले यो कुराहरू यहाँहरूको माझमा राखेँ। अन्तमा चाहिँ यहाँहरू सबै मिडियाकर्मी साथीहरू पनि यहाँ भएको हुनाले चाहिँ म थोरै कुराहरू चाहिँ आम जनताको माझमा अलिकति सन्देश प्रवाह होस् भनेर म थोरै कुरा राख्न चाहन्छु। कहिलेकाहीँ मिडियाको साथीहरू आउने गर्नुहुन्छ नगरपालिकामा। नगरपालिकामा आइसके पछाडि त हामी त जनप्रतिनिधि, जनताहरूले चुनेर पनि हामीलाई पठाएको र जनताहरूका समस्याहरू टोल टोलमा गाउँ गाउँमा के कति छन् भन्ने कुराहरूतर्फ पनि हाम्रो ध्यान जान जरुरी छ र हामीले गाउँघरमा पनि जानुपर्ने हुन्छ, जनताको घरमा पुग्नुपर्ने हुन्छ, विभिन्न किसिमका कार्यक्रमहरू पनि हुन्छन्, त्यहाँ पनि पुग्नुपर्ने हुन्छ। नभए अन्यथा जनप्रतिनिधि कर्मचारी जस्तो 10 to 5 बसेर अफिसमै बसेको छ, घुम्ने कुर्सीमा बसेको छ, कुर्सी छोड्दैन भन्ने कुराहरू पनि आउँछन्। तसर्थ म मिडियाकर्मी साथीहरूलाई के विनम्र अनुरोध मेरो व्यक्तिगत तर्फबाट म गर्न चाहन्छु भने आफ्नो नगरपालिकामा काम गर्ने बेलामा चाहिँ मैले चाहिँ कहिले पनि त्यत्तिकै फाल्तु बाहिर हिँडेको जस्तो मलाई चाहिँ फिल भएको छैन अहिलेसम्म। कहिलेकाहीँ जनताका गुनासाहरू सुन्नको लागि फिल्डमा जाने गर्दछु। त्यस्तै गरेर अनुगमन समितिको पनि म संयोजक भएको हुनाले चाहिँ अनुगमन पनि गर्नुपर्ने हुन्छ। कतिपय कामहरू पारदर्शी भएको छन् कि छैनन्, मापदण्ड अनुसार पुरा भएको छ कि छैन, त्यसको क्वालिटी क्वान्टिटी पुगेको छ कि छैन, त्यस्ता कुराहरूतर्फ पनि ध्यान जानको लागि त्यहाँ काम राम्रो छ कि छैन भन्नको लागि पनि अनुगमनमा जानुपर्ने भावनाले त्यहाँ पनि समय दिनुपर्ने हुन्छ। त्यस्तै गरेर न्यायिक समिति मार्फत ती उजुरीहरू परेका त्यो व्यवहारिक रूपमा लागू भएको छन् कि छैनन् भन्नेतर्फ पनि के कस्तो अवस्था छ त्यो बुझ्नको लागि पनि हामीले फिल्डमा जानुपर्ने हुनाले हामीले 10 to 5 कर्मचारी जस्तो राष्ट्रसेवक कर्मचारी साथीहरू जस्तो चाहिँ अफिसमा बस्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यही भएर अफिसमा पनि सेवाग्राहीहरूलाई सेवाहरू सरल तरिकाबाट, सुलभ तरिकाबाट, समयमा छिटो छरितो ढङ्गबाट पुरा गर्नको लागि कर्मचारी साथीहरूलाई चाहिँ हामीले परिचालन गर्ने हो, न कि हामीले चाहिँ अफिसमा धेरै बेर बसेर अफिसमा बसिराख्ने भन्ने जस्तो मलाई लाग्दैन। तसर्थ म यो मिडिया मार्फत चाहिँ आम जनताहरू, हाम्रा नगरवासी, देशवासी सम्पूर्णमा चाहिँ म विनम्र के अनुरोध गर्न चाहन्छु भने जनप्रतिनिधि यति लामो समयदेखि जनताले जनप्रतिनिधि नपाएको अवस्था, अहिले चाहिँ जनप्रतिनिधि आइसकेपछि जनताको घर घरमा पुगेकै छैन भन्ने गुनासो हुने भएको हुनाले चाहिँ त्यसरी जाँदा कहिलेकाहीँ मिडियाकर्मी साथीहरू आउँदा कार्यालयमा चाहिँ जनप्रतिनिधि छैन भन्ने गुनासो आउँछ। तर जनप्रतिनिधि चाहिँ फुल टाइम चाहिँ अफिसमा बस्नुपर्छ जस्तो मलाई लाग्दैन। तसर्थ यो सबै ब्यालेन्स मिलाएर चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्ने भएको हुनाले चाहिँ अफिसमा पनि टाइम दिनुपर्ने, जनताका कुराहरू पनि सुन्नै पर्ने, सेवाग्राहीलाई सर्वसुलभ ढङ्गबाट कार्य अगाडि बढाउनु पर्ने पनि हुन्छ भने गएर गाउँ गाउँमा टोल टोलमा गएर जनताका समस्याहरू के छन् त्यो पनि बुझ्नुपर्ने भएको हुनाले हामी जनप्रतिनिधि चाहिँ त्यसरी ब्यालेन्स मिलाएर काम गर्नुपर्छ भन्ने चाहिँ मलाई मेरो व्यक्तिगत तर्फबाट लाग्छ। आजको यो कार्यक्रममा मैले धेरै कुराहरू अझै पनि सिक्नुपर्ने होला। म कानुनको विज्ञ पनि होइन, मैले प्रहरी साथीहरूबाट, विभिन्न सरोकारवाला निकायका प्रमुख प्रतिनिधिज्यूहरूबाट, नागरिक समाजबाट, दिदीबहिनी दाजुभाइहरूबाट, समाजसेवी वर्गबाट धेरै कुराहरू सिक्नुपर्ने भएको हुनाले चाहिँ म अझै पनि गत पहिलो वर्ष विगतमा काम गर्दा आर्थिक वर्ष 2074-75 अझै अलिकति गाह्रो थियो। हाम्रो आफ्नै नगरपालिका पनि अझै भाडामा छ। अब हाम्रो एडिबीको कार्यक्रम मार्फत चाहिँ नगरपालिकाको बिल्डिङ अब 2-3 महिनापछि सुरुवात हुँदैछ। त्यस्तै गरेर फोहोर मैला व्यवस्थापनको लागि त्यो कामहरू अगाडि बढ्दैछ, कालोपत्रेको कामहरू बढ्दैछ र हामीसँग आफ्नै भौतिक संरचना नहुँदा अलिकति न्यायपालिकाको एउटा यति ठुलो स्थानीय सरकारको एउटा अङ्ग भएको हुनाले चाहिँ अलिकति काम गर्न कठिन चाहिँ त्यसरी महसुस भएको छ। तर काउन्सिलिङ गर्ने अथवा उजुरी परेका वादी प्रतिवादी पक्षसँग कुराहरू गर्न नसक्ने चाहिँ होइन, तर पनि अलिकति कर्मचारी व्यवस्थापनहरू भयो, त्यस्तै गरेर भौतिक संरचनाहरू भयो, एउटा बन्द इजलास नै चाहिन्छ। कतिपय केसहरू त कस्तो पनि आउँछ भने गोप्य रूपमा उहाँहरूले कतै पनि दायाँ बायाँ नसुनाइकन उहाँहरूले गर्नुपर्ने अवस्था पनि छ। एउटा कोठा छ, एउटा कोठा एउटा उपमेयरको छ भने पहिला पहिला त मैले त्यही कोठामा नै उहाँहरू आएको पक्ष प्रतिपक्षहरूलाई चाहिँ बसाएर काउन्सिलिङ गर्ने गर्दथेँ। अहिले एउटा अर्को सानो कोठा छ, त्यो कोठामा चाहिँ कानुनी सल्लाहकार साथी त्यहीँ आएर बस्नुहुन्छ। हामी न्यायिक समितिको 3 जना बसेर त्यहीँ मेलमिलाप कर्ताहरूलाई राखेर अथवा दुईटा पक्षलाई राखेर छलफल मेलमेलाप त्यहीँबाट गर्छौँ। र हाम्रो यो कर्मचारी साथी दुईजना, अभिलेख व्यवस्थापक र दर्ता चलानी गर्ने साथी दुईजना हुनुहुन्छ, उहाँहरूलाई पनि त्यही कोठामा राखेको हुनाले अलिकति यो संरचना नभइदा अलिकति काम गर्न गाह्रो भएको हो। नभए त्यस्तो न्यायिक समितिमा काम गर्न कठिन भएको अवस्था छैन। हामीलाई यदि न्याय दिनका लागि कठिन भयो भने हामीले कानुन सल्लाहकारसँग पनि सल्लाह गर्छौँ र अब लगत्तै हामीले फेरि पनि कानुन सल्लाहकारले राम्रोसँग सहयोग पनि गरिराख्नु भएको छ। तर पनि मलाई कस्तो लागिरहेको छ भने अलिकति हामी आफै उपमेयरहरू अथवा न्यायिक समिति जुन समिति बनेको छ त्यो चाहिँ कानुनको विज्ञ नभएको हुनाले चाहिँ प्रत्येक स्थानीय तहहरूमा चाहिँ अझै पनि कानुनी अधिकृत 10 to 5 को लागि राख्ने गरेर कानुनी अधिकृतको लागि प्रावधान चाहिँ प्रदेश सरकारले पनि गरेको छ। त्यो भयो भने चाहिँ अझै प्लस पोइन्ट हुन्छ कि सेवाग्राहीहरूले छिटो छरितो सुविधाहरू पाउँछन् कि भन्ने चाहिँ कता कता फिल भएको छ। तर पनि म यहाँ दाबी के गर्न चाहन्छु भने कैलाली जिल्लाको हरेक क्षेत्रहरू हेर्ने हो, हरेक तहहरू हेर्ने हो भने हामीले न्यायिक समिति मार्फत गर्ने, चाहे त्यो मेलमिलाप मार्फत गर्ने कामहरू होस्, त्यो चाहिँ प्रक्रियाका ढङ्गबाट चाहिँ हामी अगाडि बढेका छौँ। हामीले अनेक हरेकका फाइलहरू अलग अलग मिलाएर फाइलिङ गर्ने गरेका छौँ, त्यसको प्रक्रियाहरू आफ्नै तरिकाबाट राख्ने गरेका छौँ र पटक पटक न्यायाधीशज्यूहरूसँग, वकिल साहबहरूसँग चाहिँ कोअर्डिनेसन गर्ने गरेर अगाडि बढिरहेको अवस्था छ। र सँगै इपर्का पनि हाम्रो क्षेत्रमै पर्ने भएको हुनाले चाहिँ इपर्काको इन्सपेक्टर साहब लगायत त्यहाँ अन्य हाम्रो कर्मचारी साथीहरूसँग पनि सल्लाह गरेर त्यसरी अगाडि बढ्दा अलिकति सहजै भएको छ। तर पनि अझै धेरै गर्न छ भन्ने चाहिँ मलाई लाग्दछ।
हवस्, आजको बहस यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा गोदावरी नगरपालिकाकी उपमेयर रत्ना कठायतसहित कार्यक्रममा सहभागी सम्पूर्ण सहभागी, रेडियो सुन्नुहुने श्रोता, dineshkhabar.com र युट्युबमा दिनेश खबर सब्सक्राइब गरेर हेर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्।
साझा मञ्च।